हेलो गाइज, यति बेला बिहानको 9 बजिसकेको छ, 9:30 भइसकेको छ। हामीले नास्ता सास्ता खाएर अहिले बुढाबुढी जङ्गल जाँदैछौँ। के को लागि भने माटो, मलिलो माटो मल जस्तो लिएर आउनुको लागि। सालको जङ्गलमा कुहिएको माटोहरू हुन्छ, कालो न कालो, त्यो हामीले क्यारी र गमलाहरूमा हाल्नुको लागि छतमा लिएर आउनेछौँ। एक बोरी स्कुटीमा हालेर ल्याउनेछौँ। अर्को खेपको लागि अर्को पालि जानुपर्ने हुन्छ। एक खेपमा हामीले ल्याउन सक्दैनौँ धेरै। बुढाबुढी जाँदैछौँ। हुन्छ साथी, ल त साथीहरू, उहीँ जङ्गलमा हामी भेट हुनेछौँ। हामी जङ्गल आइपुग्न लागेका छौँ। यतातिर छ जङ्गल, माटो ल्याउनको लागि। अब यता खोज्नुपर्ने छ, कता छ जङ्गल, कता छ माटो मलिलो। यहाँ त पहेँलो छ, अलिक कालो खालको खोज्नुपर्ने छ। यतातिर हेर्दै जाउँ। अब अस्ति त यहीँ हो खनेको, यहाँनिर अब अलि टाढो जानुपर्छ क्या हो। यहाँ पनि खनेछ है, यहाँ हेर्ने जता खने हुन्छ। गाइज, हामी जङ्गल आइपुगिसकेको छौँ। अहिले माटो खोज्दैछौँ। छन त माटो छ, अलि भारी माटो हुन्छ, अलि हलुङ्गो खालको खोज्नु लागेको। हलुङ्गो माटो कुहिएकोहरू, माटो भन्नाले पातहरू कुहिएको हलुङ्गो हुन्छ। यस कारणले के गरेको त्यो बोतलहरू बाँधेको छ त्यहाँ त, जादु टोना गरेछ के हो। यहाँ हामी खोज्दैछौँ गाइज। गाइज, त्यहाँ एउटा रुखमा 8-10वटा बोतल माला जस्तो बनाएर बाँधेको छ। अलि पछाडि हो त्यता, त्यो खनेको होला, तिनीहरू चिन्यो होला नि
रातो माटो छ बुढो सबै।
कि सोर्ने हो र यस्तै माथि माथिको। ऊ खनेको, ऊ त्यहाँ ऊ
यो त बाटैमा है त,
बाटेमा छ है। कसले खनेको, यहाँ नि खने रहेछ। त्यो त जता खने नि त्यो त्यही हो क्या।
होइन कालो छैन माटो, झन् बाटैमा खनेको त खाल्टो बनाएको
यहाँ खनेको रहेछ पहिला, खन्दै लग्दै आफ्नो क्यारी गमलाहरूमा हाल्नको लागि।
खाल्टो छ रातो कालो छ र माटो।
अलिअलि त राम्रै हो क्या यो। गाई यसरी सडेको पडेको कुहिएको पातहरू जम्मा गरिँदैछ।
यस्तो पनि छ क्या त्यहाँ। हामीले त कहाँ यस्तो, हामीले त माटो ग्वाम खनेको।
यस्तो गरेर हलुङ्गो हलुङ्गो लग्ने लैजाने। यहाँ एक ठाउँमा जम्मा गरेछ, यहाँ एक ठाउँमा जम्मा गरिएछ, यो हो। अनि यता एउटा ठाउँमा जम्मा गरिएछ, यहाँ देखिएको छैन। अनि यता एक ठाउँमा जम्मा गरिएछ, यहाँ पनि छ। यसको पछाडि यो सबै उठाएर बोरीमा हालेर लग्ने हो गाइस। यही हो यहाँको मलिलो माटो, बुढियाले जम्मा गर्दैछ बोरी।
जम्मा एक बोरी कहाँ होला र बुढो?
ल एक बोरी त हुन्छ,
हुन्छ र ल। अनि अब
के गर्ने गाइस। हामी फर्किँदैछौँ। एक बोरी मल ल्यायौँ, कुहिएको पात भरेर दुई बोरी हाल्न सकिएन। अहिले जाँदैछौँ, सिधा गर न गाइस। जङ्गल धेरै टाढा छैन, हाम्रो घरदेखि नजिकै छ। बाटो खटखटे छ, खटखटे बाटो छ गाइस। अनि यस्तो गर न, ए यो तलको बोरी देखाउ न। ल गाइस, हामीले एक बोरी मल छोडेर आयौँ, अर्को बोरी जम्मा गर्दैछौँ। छ राम्रै,
धेमरा भएको तानेको थियो।
धेउरा फालिदियो।
उता त
यस्तै हलुङ हलुङ्गो टिप है सर। अरू कता गर्ने
अरू ठाउँ छ अहिले त दुई कति थाप्रा होला।
कति छ र यहाँ? पहिलाको होला एउटा दुइटा।
एक डुङ्गुर भयो।
यो सानो छ, यहाँ सानो छ
पानी
छ र यसमा। गाइज, यो जङ्गलमा च्याउ पाउँछ। च्याउको सिजनमा मानिसहरू 4 बजे उठेर च्याउ खोज्न आउने गर्छन् टर्च लिएर। यस्तो प्रकारको जङ्गल छ, हेर्नुहोस् सराउन्डिङ।
पहिलाको कता छ अरे? यही हो पहिलाको हाम्रो अघिको थुप्रा। कुन चाहिँ हो पहिलाको?
पहिलाको
यही हो।
पहिलाको त कहाँ छ र, सकियो नि त्यो त।
होइन, एउटाले थिएन।
यो हो, यो हो, यही हो पहिलाको यो।
यही त हो।
यो त्यति एउटै त छोडेको थियो, भरिन्छ होला अब त। गाइज, यो हाम्रो तेस्रो चोटि छ, तेस्रो पटक, तेस्रो बोरी। त्यसपछि हामीले खाना पनि पकाएको छैन, अब गएर खाना पकाउने खाने गर्नु छ। अनि माथि छतमा नि पुऱ्याउनु छ, छतमा पुऱ्याउने काम अलिक गाह्रो छ, बोरी आधा आधा गरेर लैजानु पर्ला। गाइज, यो माटो मलिलो छ, कालो एकदम, जङ्गलबाट ल्याएको यही हो। 3 बोरी ल्याएको थियौँ एक दिन, एक बोरी चाहिँ बाहिर खनायौँ, बाहिरको क्यारीमा जहाँ हामीले अशोकको बिरुवा लगाएको छौँ। अरू भाले फुलको फुल पनि छ त्यहाँ। यस्तो एकदम कालो छ, म देखाउँदैछु साथीहरू। यो एकदम कालो माटो छ, एकदम मलिलो, मलै भनौँ, यो माटो पनि होइन, मलै हो। एकदम राम्रो छ गाइस। यो अब छतमा लैजानु छ हामीले, छतमा क्यारीमा हाल्नेछौँ, गार्डनमा, गमलाहरूमा। गाइज, एक बोरी जङ्गलको माटो यहाँ हालिदिएको छौँ हामीले। पहिला यहाँ धुप्पीको रुख लगाएको थियौँ, अहिले यहाँ अशोकको बिरुवा लगाएको छौँ। हेलो गाइस, आजलाई भिडियो यतिमै समाप्त गर्न चाहन्छु। हामीले माटो ओसार्यौँ, अहिले टोटल 3 बोरी ओसार्यौँ जङ्गलबाट। माटो होइन, त्यो मलै हो। र एक बोरी हामी तल क्यारीमा हालिदियौँ, 2 बोरी चाहिँ माथि छतमा हाल्नु छ। बाँकी गमलाहरूमा पनि अलिअलि हालिदियौँ। एकदम मलिलो छ, राम्रो छ, तर ल्याउनलाई अलि गाह्रो हुन्छ, ओसार्नु पर्यो। एक खेपमा स्कुटीमा एक बोरी नै अटाउँछ, बुढाबुढी जान्छौँ, गएको थियौँ। तर ठिकै छ, रमाइलो भयो, राम्रो भयो। र भिडियोलाई मन परे एक लाइक गर्नुहोला साथीहरू, र अझसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है त गाइज। ल त साथीहरू, फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई बाई।